गुड मर्निङ एभ्रिवान, के छ हालखबर? फेरि पनि हाम्रो तेस्रो भ्लगमा स्वागत छ प्युठानको। बिहान यहाँ लामिदामा बसेको थिएँ, यहाँ पर्सु दाइकोमा। राति खाना खाइयो, बिहान पनि खाना खाएर निस्केछु अहिले 10 बजे ठ्याक्कै। आजको चाहिँ हाम्रो हाइक हुन्छ नेपाने गाउँ, यहाँ डाँडापारी छ। यो पाइप चाहिँ कुलो हो, यहाँसम्म चाहिँ ऊ पाइप छ, अनि त्यहाँ अगाडि गएर चाहिँ कुलो छ, खुलेको छ। यहाँ चाहिँ अब पहिरो सहिरो जान्छ भत्किन्छ भनेर चाहिँ यो पाइप हालेको। आजको पहिलो खोलो, अझै उकालो लाग्ने सुरसार छैन, अझै लगभग एउटै बाटो चलिरहेछ। दाइले भन्नुभएको थियो कि दुईवटा बाटो आउँछ, एउटा बाटो चाहिँ अर्कोतिर जान्छ, एउटा चाहिँ उकालो लाग्ने चाहिँ मेन बाटो यही मेन बाटो चाहिँ उता नेपाली जान्छ भन्दै हुनुहुन्थ्यो। अनि यो साइडमा नेट सेट खासै टिप्दैन। अनि यो डाँडो काटेपछि चाहिँ वाइफाई साइफाई पनि छ अरे, यतातिर चाहिँ अलिकति सुविधा छैन भन्नुहुन्थ्यो। तर दाइको घरमा चाहिँ नेट रहेछ, उहाँ बाङ्गेसालबाट चाहिँ कति 10-12 किलोमिटर ताने, बाङ्गेसाल भनाउँछ हङ्सुपुरबाट चाहिँ तानेर चलाइरहनु भएको रहेछ नेट। त्यहाँ चाहिँ वाइफाई थियो, हिजो चाहिँ वाइफाई चलायो। अब हिँड्दैछु, टाइम कति भयो यार, 15-20 मिनट कति भयो, त्यति साह्रो गर्मी त भएको छैन। अब चाहिँ बाटो छुट्यो यहाँ, यहाँबाट चाहिँ यो चाहिँ लेडेदामार होला, अनि यो राप्तीको के अरे यो माडीको सिधै सिधै जाने, अनि यो चाहिँ जहाँ जान्छ नेपाली। म आजको प्लान छ नेपाली जाने। म पहिला हिजो चाहिँ यता सोचिरहेको थिएँ, तर यता खासै गाउँ छैन अरे, यता गएपछि चाहिँ बरौला पकला के के गाउँ पर्छ, त्यही भएर चाहिँ अब हामी लाग्यो नेपालीको उकालोमा। हामी नै म सिङ्गल अब लाग्यो नेपालीको उकालोमा। यस्तो छ। आज तेल लगाएन मैले, तेलमा ए के कपालमा तेल लगाएन, लास्ट गर्ने भयो कि मैले कोकोनट तेल त ल्याएको थिएँ, फालिदिएँ मैले त्यो। कपाल अब यस्तै छ, सिल्की राख्ने, बरु साँझमा एकचोटि नुहाउने होइन, जहाँ पुग्यो नि। पानीको यहाँ कमी छैन, नुहाउन पाइन्छ। स्याम्पू पनि किनेको छु। अब लाग्यो उकालोतिर, सर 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 रेस्ट हान्दै हेरौँ कति बजीसम्म पुगिन्छ। 10:30मा उकालो चढ्न सुरु गरेको, हेरौँ कति टाइममा पुगिन्छ। रेस्ट गर्दै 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 गइन्छ। तपाईँ गाउँ हेर्नु यता राम्रो गाउँ, यतातिरको पैसा भयो त यतातिर आएर बस्नुहुन्थ्यो कि, पैसा छैन, गरिबी लागिरहेछ। तर ठिक छ, पहिलो दिन चाहिँ चिनेकोमा आएर बसेँ, ठिकै थियो। दोस्रो दिन चाहिँ हिजो चाहिँ अलिक गाह्रो गाह्रो भइरहेको थियो, टेन्टमा बस्ने जस्तो लागिरहेको थियो, बस्नु खोजेको चाहिँ त्यहाँ पनि चिनेको दाइ गर्नुभयो। प्युठान नै सबै चिनेको पर्छ, यत्तिकै टुरिस्टहरू आउँदैन, बाहिरको मान्छेलाई चाहिँ अलिक गाह्रो छ क्या, धेरै सोधपुछ हुन्छ। अनि सोधपुछ गरेपछि फेरि पत्ता लागिहाल्छ कहाँको मान्छे भनेर। यो चाहिँ लेडे धमार ऐरावती छोडेर अब चाहिँ बरौलातिर लागिएछ। बरौला गाउँ विकास समितितिर छिरिएछ, ऐरावती छोडिएछ। सामुरानी के अरे अस्ति हङ्सपुर अर्कै थियो, अनि ऐरावती अर्को, आज चाहिँ तेस्रो 3 दिनमा 3टा भिडिसी कभर गरियो। अब चाहिँ उकालो लाग्यो, उकालो चढ्दैछु। उकालो त अझै टन्न बाँकी छ। यो उकालो चाहिँ डाँडा पारी जाने, यो सिधै माथिको डाँडा पारी जाने हो। उकालो धेरै छ अझै। यो चाहिँ ट्रेलर हो। आज डे 3 डे 1 जस्तै थला पर्ने हुन्छ। डे 1मा चाहिँ धेरै हिँडेको थिएँ, उता बड्डाडादेखि चाहिँ यता आएँ नि त यो सलीकोटसम्म हिँड्दै। तर गोप्रोको क्यामेरा राम्रो छैन यार, गोप्रो फालिदिन्छु मैले यार, आइफोनबाटै बनाउँछु क्या सायद। अबको आउने सबै क्लिपहरू चाहिँ म्याक्सिमम् आइफोनको यस्तो कालो आउँछ यार, म कालो मान्छे त होइन नि। ल यता फर्कायो भने चाहिँ राम्रो आउने, यता गऱ्यो भने चाहिँ कालो आउने। ठिक छ, आइफोनबाटै बनाउँछु म। एक घन्टा भयो हिँड्न थालेको, पसिना आउनु थालेको छ। अब बाँकी 3-4 घन्टा रेस्ट गर्ने भनेको चौतारी भेटिरहेको छैन, बस्ने जस्तो ठाउँ पनि छैन। बस्ने जस्तो ठाउँ भने एकछिन रेस्ट गरौँला भनेको चाहिँ अलि माथि डाँडा देखिएको छ होइन। धान खेती धानहरू छ, पाकेर हिँड्छ अझै अलिकति काटिसक्यो, काटेको अलिकति काटिसकेको रहेछ, अरू चाहिँ अझै पाक्दैछ। लगभग तिहार अगाडि हुन्छ होला। आयो झर्ना आयो, पानी खान्छु अलिकति। बस्ने ठाउँ त छैन, बस्ने माथि गएर खानु पर्ला। पानी चाहिँ सफा पानी छ, यहीँबाट खाउँ कि माथि जाने यार, माथि जाने ठाउँ पनि गाह्रो गाह्रो छ, कता जानुपर्छ। पानी चाहिँ पिउनुपर्छ है, नत्र पसिना खुब बगिरहेको छ। कता जाने यार, चढ्ने त कता हो, त्यहाँ जाने भनेको। 11:30 भयो। अलि माथि यहाँ चौतारामा आइसक्यो, एकछिन आराम गर्छु, अनि त्यसपछि फेरि डाँडातिर लाग्नुपर्छ। यहाँ पछाडि कल रहेछ चिउरी बेल्ने, त्यो त अब अहिले युज गर्दैनन् होला होइन। अहिले तलतिर यहाँ दमारामा मेसिन उ थियो, कल थियो, यो चाहिँ युज गर्दैनन्। यो चाहिँ स्कुल होला सायद पछाडि। एकछिन आराम गर्नु पऱ्यो। 12 बज्न थाल्यो, आधी घन्टा रेस्ट गरेँ यार। लास्ट पसिना आएको थियो। मोबाइलमा चार्ज पनि सिद्धिएर रहेछ। कति छ यहाँ, 44-45 कति पर्सेन्ट छ, 20भन्दा तल झरेको थियो। आधी घन्टा चार्ज गरेँ, अब निस्किनुपर्छ। 12 बज्न कति मिनट बाँकी छ, 6 मिनट बाँकी रहेछ। 12 बजी हुन्छु। 4:30 बजीसम्म पुग्नुपर्छ माथि डाँडामा, नेपाने डाँडामा। आजको टार्गेट त्यही हो। अब आनन्दले पसिना आउँछ, फेरि आधी घन्टा रेस्ट गऱ्यो। 10 बजे निस्केको, 12 बज्न थाल्यो। हिँडेछु धेरै धेरै डिस्टेन्स हिँडेछु यार, 1.5 घन्टा त हिँडेको म, लगातार हिँडेको। पानी खाइदिएँ मेरो अलिकति। एक महिना यतै प्युठानतिर बितायो भने चाहिँ केही न केही प्रगति हुन्थ्यो। तर यो पैसा चाहिँ सिद्धिन लाग्यो, पैसाको खडेरी लाग्यो होइन। पैसा युट्युबबाट त आउँदैन पैसा, थाहा मलाई, मेरो मोनिटाइज पनि भएको छैन। अब डोनेसन लिने काम गर्नुपर्छ क्या यार, त्यही गर्नु पर्ला यार। ई सेवा यानि एउटा ब्याङ्कको हाल्नु पऱ्यो, अब घुम्नलाई पैसा त खोज्नु पऱ्यो। सोचिरहेको छु ई सेवा या ब्याङ्क दुइटै डोनेसन लिनु पऱ्यो। पैसाको टेन्सन गर्नु परेन भने चाहिँ घुम्न मजाले सकिन्छ क्या, महिनाको महिनैभरि घुम्न सकिन्छ। अब म चाहिँ यसो ट्रेकिङ जाँदैन, गए यस्तै पहाडै हो होइन, थरीथरीको जिल्ला न मान्छे नगएको जिल्लाहरू जान्छु, प्युठान, अर्घाखाँची, गुल्मी, यिनीहरू जिल्लाहरू चाहिँ। पानी सिद्धिएर बाटोमा भर्नु पर्ला, झर्ना भेट्यो भने झर्नाको त टनाटन फलाफल जति पनि भेटिन्छ। चलो लागौँ, 12 बजे। अब कति हिँडिन्छ, 1-1.5 घन्टा। भोक लागिसक्यो यार, 10 बजे खाना खाएको, 1.5 घन्टा हिँडेको उकालो, भोक लाग्न थालिसक्यो। हेरौँ पसल भेट्यो भने चाहिँ आज चाउचाउ खाइदिनु पर्ला यार, चाउचाउ खाने मन लागिरहेछ, धेरै दिन भयो चाउचाउ नखाएको। उता काठमाडौँ होस्टेल बसेर त खाइएको थियो, त्यसपछि खाइहाल्नु, आज खानुपर्छ काँचो चाउचाउ। पानी सिद्धिएको छ, पानी पनि भर्नु छ। बाटो उकालो उकालो खाली खाली, गाडी अझै एउटा पनि आएन, गाडी चल्ने बाटो हो, गाडी एउटा पनि आएन। क्यार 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 के को आवाज, किराको आवाज हो, के को आवाज हो। यहाँ डाँडाबाट यस्तो राम्रो सिन देखिन्छ है, यसको पाटोहरू। अनि यो चाहिँ हौसपुरको डाँडो, यो चाहिँ तलामे धामा। ऊ आएको म चाहिँ त्यहाँबाट आएको म, घुम्दै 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 बाटो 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 गर्दा गर्दै अनि यहाँसम्म आइपुगेँ। ठाडो उकालो छ यार, पसिना किसिम आएको छ तारतरी। 15 मिनट भयो भर्खर बसेको यार, फेरि बस्न मन लागिसक्यो। किसिम उकालो छ यार, लास्ट थक लाग्यो। अनि सेकेन्ड ब्रेक एक बन्द हाल्यो। पानी पाएको छैन, पानी खाली छ। पानी हेरेर कति घर भेट्यो भने चाहिँ भर्नु पर्ला भनेको, झर्ना पनि भेटिरहेको छैन। डाँडातिर अब झर्ना त्यति साह्रो हुँदैन, तलतिर हो नि त। अब एउटा घर भेट्यो भने पानी माग्नु पर्ला। यतातिर केही पनि छैन, बाटो हो। एकछिन रेस्ट गरौँ, फेरि हिँड्नुपर्छ। थकाइ लाग्यो, लास्ट गऱ्यौँ। म चाहिँ घुम्न हिँडेको, भोक लाग्यो, खाना खाएर निस्क्यो तर भोक लाग्यो। 3टा पाइनएप्पल बिस्कुट, एउटा चाउचाउ, एक बोतल पानी, अनि क्यामेरामा चार्ज पनि सिधो गोप्रोमा। क्वालिटी त खासै राम्रो आउँदैन, त्यही पनि सुट गर्दा थिएँ। अब चाहिँ 2 बज्यो, यहाँबाट निस्केको छु। दाइको एक दिन लभ स्टोरी पनि सुन्यो, यादव हुँदो रहेछ दाङतिरको, लभ म्यारेज गरेको मगर्ने केटी, उहाँको नि स्टोरी सुने। यहाँ पसल खोल्न बस्नु भएर चाहिँ म्याडम चाहिँ उता माथि पढाउने नेपाली डाँडामा, आफू चाहिँ यहाँ टाइमपासको लागि दोकान खोलेको, त्यही स्टोरी सुन्यो। अब चाहिँ त्यति गर्मी छैन, शीतल शीतल भइरहेछ। डाँडातिर आयौँ ल। म डाँडा जानुपर्ने सिधै उ त्यो डाँडा, त्यो डाँडा घुम्दै घुम्दै जानुपर्छ। बाटो उकालो छ, जाउँ हेरौँ 3 साढे 3 सम्म पुगिन्छ कि। रेकर्ड गर्छ यहाँ, देखाउँछ अरे। देखाएन तिमीहरूलाई? नाम के हो? नाम के हो?
क्रिस।
क्रिस। ऊ त उड्नेवाला क्रिस हो, त्यो एउटा छ नि फिल्म क्रिस।
होइन।
यस्तो राम्रो गर्छ। कति पढ्छ सबै?
म हामी यति तिनवटा पाँचमा, एकमा,
सबभन्दा अँ एकमा यति ठुलो भएर एकमा 2 3मा त जानुपर्ने अहिलेसम्म।
म त दुईमा गएको छु। यो दुईमा, यो पनि दुईमा।
दुईमा हो? ऊ पनि दुईमा हो? यति सानो मान्छे दुईमा?
होइन, एकमा।
एकमा अरे। सो म बाटोमा सोध्दै सोध्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ 4 बजेसम्म पुग्न सकिन्छ जस्तो लाग्यो। 2 घन्टा अझै लाग्छ अरे मलाई चाहिँ है। अरू भए त फटाफट हिँड्न सक्थ्यो, न त 4 बजीसम्म चाहिँ म पुग्छु भन्ने चाहिँ अपडेट आयो। ठिक छ, मेरो टार्गेटै 4 बजेको। जाउँ सुस्त सुस्त कुरा गर्दै गइरहेको छु गाउँलेमा, गाउँसँग। म अलिकति फेमस पनि रहेछु। कोही सानसानो भाइहरूले चाहिँ मलाई कहिले म बड्डाडा देखाएर रहेछन्, अनि सोधेर तपाईँलाई बड्डाडा हो होइन। ठिक छ, डे 3 राम्रै चलिरहेको अहिलेसम्म। नेपाली डाँडा पुग्न अझै 2 घन्टा लाग्ने भयो। यहाँबाट भ्यू हेरौँ होइन। अब रेस्ट एउटा रेस्ट हान्नुपर्छ अहिले नै कि अलि पुग्न थालेपछि। यो चाहिँ डाँडा भयो, बाटो ऊ डाँडा जानुपर्ने मलाई। यति कति हो, त्यो साइडतिर कति हो टुप्पोमा। अब लगभग आइपुगेँ, त्यो डाँडामा हो। यो बाटो अब बाटो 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 घुम्दै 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 अनि त्यहाँ आउँछ। 3 बज्यो, सायद अझै 1 घन्टा लाग्छ होला, 1 घन्टा प्लस। थकाइ लागिरहेको छ भने धेरै स्टेप त हिँडेर हिँड्छु जम्मा। अघि हेरेर चाहिँ 15,000 भएर रहेछ, 15,000 त नर्मलै हो।
3:45 भयो, अझै बाटोमै छु। अगाडि त्यो डाँडा त्यो हो। सर्ट ब्रेकको लागि बसेको, पानी पनि सिद्धिन लाग्यो यति यार। पानी भ्याउँछु अनि त्यसपछि 15 मिनट बसेर 4 बजी हिँड्नु पर्ला। 4 बजी पुगेन, बिहान 10 बजी हिँडेको मान्छे 5 बजीसम्म नि यो नेपाने डाँडा, लामीदमारदेखि नेपाने डाँडा चढ्न सकिएन। एकदम कमजोर हाइकर भइयो होइन। गफ लगाएर बाटोमा गफ गर्दै कुरा कुरा गर्दै आइरहेको छु, त्यो भएर चाहिँ टाइम लागेको। पुगेला 5 बजीसम्म, टेन्सन नहीं है, कुछ बात कुछ चिजका टेन्सन नहीं है। खानाको लागि चाउचाउ छ, बस्नको लागि टेन्ट छ। आज चाहिँ नेपाली डाँडा बसिन्छ, कस कहाँ बसिन्छ, कसकोमा बसिन्छ भन्ने कुरा हो। कति बज्यो यार, म त लास्ट अल्छी भयो। ठ्याक्कै 4 बजे, 4 बजे 3 मिनट भएको छ। अब चाहिँ हेरकेटा नरोकिकन खुरु खुरु हिँड्नुपर्छ। तेरो टार्गेट त 2 बजे पुग्ने थियो, त 2 बजे पुगेनस्, 3 बजे नै पुगेनस्, 4 बजे यहीँ छस्, 5 बजे चाहिँ जसो तसो पुग्नुपर्छ। डाँडो लगभग आइसकेको छ, त्यही डाँडो हो। अलिकति अल्छी नगरिकन हिँड्यो भने चाहिँ 5 बजे पुगेला। जाउँ। यहाँबाट चाहिँ तल चाहिँ बजार बेसी खोलासोला पनि देखिन्छ एउटा। धेरै माथि आएछु म, धेरै माथि। आज स्टेपहरू धेरै नभए पनि तर उकालो चाहिँ किसिम हिँड्ने छ। यो डाँडै चढ्यो, सानोतिनो एचिभमेन्ट त होइन, यो डाँडै चढ्यो नि यत्रो यार। 3 दिनमा म नत्र त्यो काठमाडौँमा हिँड्ने, साउदीमा हिँड्ने, समतल एरियामा यतिको डाँडा त चढेको छैन। मेरो लागि यो एउटा ठुलो एचिभमेन्ट हो यो हाइकको। चलो जाउँ जाउँ, अब कहाँ बस्ने खोज्नुपर्छ। अब चाहिँ लगभग नेपाली डाँडामा आइयो क्या सायद, घरहरू देखिन थाले। कति बज्यो यार, 5 बज्यो होला, 3:30, 4:30 भएछ। आधी घन्टामा हिँडेछु। अहिले चाहिँ शीतल छ नि त, अनि त्यही भएर फटाफट हिँडेँ, 4:30मै आइपुगेँ। अब अलि माथितिर जान्छु। यता चाहिँ अलिकति दुई तिनवटा घर रहेछन्, यता कतै स्कुल होला सायद त्यहाँ माथि। यता अगाडि म आएको यताबाट कता कता ए तलैबाट आएको म, ऊ त्यो बाटो हुँदै आएको, त्यो बाटो हुँदै आएको, त्योभन्दा तलै धेरै टाढाबाट आएको छु। हाइक गरेको छु। स्टेप हेर्ने भने लगभग कति छ म हेर्छु है, स्टेप कति पुगेको छ। हेल्थमा गएर चाहिँ ओके, आजको चाहिँ छ, आजको 15,000 छ समथिङ, 15,636, 39, 39, 15, 16,000 जति हुन्छ। हिजो 12,000 हिँडेर रहेछु, अस्ति चाहिँ होइन यो डेमा कता गयो, धेरै पहिला गयो। हिजो 15,000, हिजो 12,000, अस्ति 38,000 हिँड्ने छ। एभरेजमा भनेपछि लगभग 20,000 दिनमा हिँड्ने छ। अब हेरौँ कहाँ पुगिन्छ। पैसा त अझै आइरह। 4:30 भयो। अब त्यो पुगेर चाहिँ आज टेन्ट लगाउने हुन्छ कि बस्ने हुन्छ, तल हाम्रो दाईको पावर लगाएर बस्ने हो कि यतिकै टुरिस्ट हो भनेर चाहिँ टेन्ट लगाउने हो। हेरौँ के गर्छु म। नेपाली डाँडामा पुगेँ, भोक लाग्यो अनि नास्ता अर्डर गरेको छु। दुईवटा चाउचाउ दुईवटा अन्डा खानु पऱ्यो यार। अनि त्यसपछि बस्ने जुगाड गर्नुपर्छ। डाँडामा चाहिँ पुग्यो, गाउँ रहेछ, सानो सानो गाउँ रहेछ। अनि यो डाँडाबारी चाहिँ बरौला पर्छ, त्यता चाहिँ राम्रो छ, ठुल्ठुलो गाउँ छ। हेरौँ आज चाहिँ यतै कतै बस्ने प्लान गरिन्छ। हेर्दै जान्छु म, कतातिर अलि ठुलो गाउँ छ, मान्छे खोज्नु पऱ्यो, मान्छे भएको घरमा। यो भयो नेपाली डाँडा। त्यसपछि चाहिँ त्यो सेतो सेतो हिमाल जुन देखिएको छ अन्नपूर्ण माछापुच्छ्रे पर्छ अरे, त्यो चाहिँ नजिकै रहेछ। त्यसो भए भनेपछि 6-7वटा डाँडा पार गरेपछि हिमाल पनि देखिँदो रहेछ। अब 5 बज्यो, खानासाना खाइयो। अब चाहिँ बासको व्यवस्था गर्नु पर्यो, त्यसको लागि हिँडिरहेको छु। यहाँ फेरि यत्तिकै क्याम्प गर्न मिल्दैन क्या, यहाँ सोधपुछ गरेर चाहिँ अलिकति गाउँको ठुलो ठालो मान्छेलाई सोधेर चाहिँ बस्नै पाइन्छ। क्याम्प गर्नलाई पनि सोध्नुपर्छ फेरि, नत्र को चोर सोर आयो फटा आयो भन्छ नि, यहाँ क्याम्पिङको सिस्टमै छैन नि त। त्यसको लागि जाँदैछु।